अभिवादनहरू सम्पूर्णलाई। पुरानो साल बित्दै जाँदै गर्दा नयाँ सालको धेरैवटा चाहनाहरू हुन्छ, योजनाहरू सायद तपाईँले बुनिराख्नु भएको होला। तर आज जुन वचन तपाईँले हेर्दै हुनुहुन्छ, आज यो वचनबाट तपाईँले तीनवटा सत्यतालाई पाउँदै हुनुहुन्छ, जुन सत्यताभित्र तपाईँ डोरिँदै गर्दै गर्दा आउनेवाला साल परमेश्वरको ठुलो निगाह र अनुग्रहभित्र तपाईँको आउनेवाला साल हुनेछ। सो यो तीनवटा सत्यताहरूले तपाईँलाई नयाँ सालको लागि कसरी रेडी हुने, नयाँ सालको लागि तपाईँ कसरी तयारी हुने अनि नयाँ साल तपाईँले सुरुवात गर्दै जाँदै गर्दाखेरि यो तीनवटा कुरो तपाईँलाई मैले मेरो जीवनमा अवश्य नै गर्नुपर्ने हुन्छ। So thank you so much हाम्रो च्यानलमा तपाईँ आइदिनु भएको लागि अनि तपाईँहरूलाई आजको वचनभित्र म स्वागत स्वागत भन्न चाहन्छु। नयाँ सालमा पस्न अघि हामी कसरी नयाँ सालको लागि रेडी हुने, तयारी हुने, प्रभुसँग कसरी प्रार्थना गर्न हामी त्यो कुरोको लागि रेडी भएर हामी प्रवेश गर्ने, त्यो विषयलाई हामी हेर्न लागिरहेको छौँ। संसारमा इच एन्ड एभ्री कुराहरूको प्रोसेस छ, सबै कुराहरूको प्रोसेस छ, हैन? जे पर्छ त्यो टर्छ भनेर कहिले पनि चल्दैन, किनभने समय यस्तो आउँछ जे टर्दैन त्यही परिआउँछ। एभ्रिथिङको प्रोसेस छ, एभ्रिथिङको प्रोसेस छ। जस्तै परमेश्वरको उपस्थिति अगाडि जानुको लागिलाई पनि प्रोसेस छ, किनभने वचनले के भन्छ, धन्यवादी भई उहाँको ढोका र उहाँको चोकभित्र प्रवेश गर। उहाँको भित्री त्यो चोकभित्र, त्यो महापवित्र स्थानमा प्रवेश गर्नुको लागिलाई पनि प्रोसेस छ, हैन? जस्तै हामी सङ्गतिको त्यो ढाँचालाई तपाईँले मजाले हेर्ने हो भनेदेखिलाई त्यसको पनि एउटा प्रोसेस छ। सुरुवातमा हामी आउने बित्तिकै सुरुको प्रार्थना गर्छौँ। यसले विभिन्न तपाईँको दिमागी सोचहरू कता कता छ भनेदेखिलाई पनि प्रभु यीशुतिर तपाईँलाई फोकस गराउँछ। तपाईँ गीत गाउनुहुन्छ, हैन? यसले तपाईँले जे बोल्नुभएको छ त्यो बोलीको शक्तिको कुरोहरूलाई प्रभुतिर तपाईँ आकर्षित हुनुहुन्छ। त्यस पछाडि गीत गाइसके पछाडि आराधनाको कुरोहरू हुन्छ। सबै कुरोले तपाईँको आत्मालाई तयार गर्छ क्या प्रभुतिर फोकस्ड हुनुको लागिलाई। आराधना गर्दै गर्दै गर्दा तपाईँको मन मुटु, तपाईँको हृदय, तपाईँको सोच विचारहरू प्रभुप्रति तपाईँले आकर्षित भइराख्नु भएको हुन्छ। अनि जसै तपाईँले अहिले वचन सुन्दै हुनुहुन्छ आराधना पछाडि तपाईँको हृदय, तपाईँको मन मस्तिष्क सबै कुरो फेरि पनि प्रभुप्रति तपाईँले ल्याइराख्नु भएको हुन्छ। सङ्गति आउने बित्तिकै वचन थालेको हुनुभयो कहाँ के नमिलेको जस्तो हुन्छ, हैन? कतिपटक हाम्रो हृदयलाई, हाम्रो आत्मालाई तयारी गर्नुपर्ने कुरोहरू हुन्छ। दाउदले भन्छ नि, हे मेरो प्राण परमप्रभुको प्रशंसा गर। उसलाई भन्नु आवश्यक थिएन नि, तर उसलाई भन्नु पर्ने नै थियो फेरि, किनभने उसको प्राणलाई तयार गर्नुको लागिलाई पनि उसले बोल्नु पर्थ्यो, हैन? अर्को शब्दमा मैले के भन्नु खोजेँ भने सबै कुराहरूको प्रोसेस छ। फर्स्ट थिङ फर्स्ट भन्छ नि, सबै कुराहरूको एक एकवटा त्यसको प्रक्रियाहरू छ, जुन प्रक्रियाहरू हामीले जान्नुपर्ने हुन्छ। यदि हामीलाई प्रोसेस थाहा छ भने हामीलाई कुनै पनि कुरा गर्नुको लागिलाई, त्यसलाई एक्जिक्युट गर्नुको लागिलाई हामीलाई सजिलो भइरहेको हुन्छ। त्यस्तै नै नयाँ सालमा प्रवेश गर्नुको लागिलाई पनि परमेश्वरको वचनबाट आज हामी तीनवटा कुराहरू हामी हेर्न लागिरहेको छौँ। तीनवटा सत्यता कुरोहरू, जुन कुरोहरू वान्स हामीले थाहा पाउने बित्तिकै, जान्ने बित्तिकै हामीलाई नयाँ सालमा प्रवेश गर्नुको लागिलाई हामीलाई साह्रै नै सजिलो भइरहेको हुन्छ। म सँगसँगै तपाईँले भनिदिनु भएको छ त, सबै कुराको प्रक्रिया छ। फेरि पनि सबै कुराको प्रक्रिया छ। यदि प्रक्रिया हामीले फलो गरेको छैन भनेदेखिलाई एउटा नेपाली दाजुको जस्तो कहानी हुन्छ। उसले खैनी छोड्नुको लागिलाई सुर्तीको एडिक्सन बसालेको जस्तो, हैन? खैनी छोड्नुको लागिलाई सुर्ती, सुर्ती छोड्नुको लागिलाई गुवापान, गुवापान छोड्नुको लागिलाई उता के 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 तलतल, हैन? तर वास्तवमा त्यो कुरोले कहिले पनि हुन्छ नि, मतलब त्यो बानी त उयो भएन नि, तर उसले के गर्यो, एउटा बानीदेखि अर्को बानी थप्दै उसले गयो, अनि अन्तमा सबै कुरोको शिकार भइरहेको हुन्छ। त्यस्तै नै नयाँ सालभित्र हामी प्रवेश गर्नुको लागिलाई पनि आज हामी तीनवटा त्यो शक्तिशाली रहस्यलाई हामी हेर्दैछौँ, जुन कुरा हामीलाई थाहा भइसके पछाडि हामी नयाँ सालको लागिलाई हामी रेडी भइरहेको हुन्छौँ। अनि त्यसमा कसरी चाहिँ हामी प्रवेश गर्ने भन्ने कुरोहरू हामी त्यहाँभित्र हामी गइरहेको हुन्छौँ। लुका 15 अध्यायलाई हामी सबैजनालाई झिकिदिउँ त। लुका 15 अध्याय हामी त्यहाँभित्र रहेर आजको विशेष वचनको सेवकालाई नयाँ सालमा पस्न अघि हामीले गर्नुपर्ने कुरोहरूलाई हामीले त्यहाँभित्रबाट थाहा पाउनेछौँ। लुका 15:11 बाइबलको one of the famous story हो। अनि होम चर्च परिवारको यो घटना चाहिँ एउटा ढुकढुकीको भर्स पनि हो अनि ढुकढुकीको यो एउटा मेसेज पनि हो। यो घटनालाई सारांशमा लामो छ, तर छोटकरी मैले तपाईँलाई भन्ने हो भनेदेखिलाई एउटा बुबाको दुईवटा छोराहरू हुन्छ। बुबा भन्ने बित्तिकै परमेश्वर पितालाई रिप्रेजेन्ट गरिहाल्छ। दुईवटा छोरा भन्ने बित्तिकै यो स्टोरीको कन्टेक्स्टलाई तपाईँले हेर्नुभयो भनेदेखिलाई चाहिँ यहुदी जातिहरूलाई टार्गेट गरिएको थियो, हैन। दुईवटा छोरा छ। कान्छोले बुबालाई भन्छ, मेरो भागमा पर्ने धन सम्पत्ति मलाई दिनुहोस्। अब यो बुबा चाहिँ फेरि यहुदी जातिलाई रिप्रेजेन्ट गरिरहेको छ, हैन। अनि बुबा यहुदी जातिहरूमा बुबा जीवितै हुँदा आफ्नो अंश भण्डा माग्नु चाहिँ त्यो चाहिँ ठुलो अपराध गर्नु हो। अर्को शब्दमा बुबा जिउँदो हुँदै गर्दै गर्दाखेरि मलाई मेरो भागमा पर्ने, इभन नेपालीमा पनि हेर्नुभएको होस्, बुबा नमरुन्जेलसम्म त्यो अंश भण्डा हुँदैन नि, हैन। मतलब त्योभन्दा अगाडि यो चाहिँ तँलाई भनेको हुन्छ, तर त्यसलाई पोजेस गर्नुको लागि बुबा मरेको हुनुपर्छ नि, हैन। मतलब बुबाको मृत्यु हुनुपर्छ। अनि यो खण्डमा आउँदै गर्दै गर्दाखेरि कान्छो छोरीले मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस् भन्दै गर्दै गर्दाखेरि यो छोराले के भनेको भने यो छोरा एकदम धेरै बाघी भएको हो यहुदीको उनीहरूको कल्चर संस्कृति अनुसार, किनभने बुबा नमरुन्जेल उसले अंश भण्टा पाउँदैन थियो। अर्को शब्दमा यो छोराले त बाउलाई के भनेको भने तपाईँ कहिले मर्छ म त्यो दिन पर्खिराख्नु सक्दिनँ, तपाईँ मेरो लागि मरेको जस्तै हो, मलाई मेरो भागको सम्पत्ति दिनुहोस् भनेको। अर्को शब्दमा यदि उनीहरूको इतिहासलाई मतलब त्यो संस्कृतिलाई हेर्ने भए, तरै पनि बुबाले आफ्नो त्यो सम्पत्तिहरू दुईजना छोरालाई बाँडिदिन्छ। मागेको त कान्छोले हो नि, तरै पनि बाउले के गरिदिन्छ, दुईजनालाई बाँडिदिन्छ। त्यसको अपोजिट के हुन्छ भने कान्छो भाइले चाहिँ मतलब कान्छो छोरोले चाहिँ आफ्नो सम्पत्ति सबै बटुलेर ऊ टाढो देशमा जान्छ। अनि वचनले के भन्छ, उसले सबै सम्पत्ति भोगविलासमा उडाउँछ भनेर भन्छ। भोगविलास भन्ने बित्तिकै यो नेम it के के चाहिँ होला, हैन? उसले जे मन पर्यो त्यही कुरोमा उडाए पनि होला, हैन? उसको मन र उसको शरीरले डिजायर गर्ने बित्तिकै he own it everything. तर अन्त्यमा के हुन्छ भने उसको सम्पत्ति पनि सिद्धिन्छ अनि त्यो देशमा ऊ बसेको देशमा के पनि हुन्छ, अनिकाल पर्छ। अनि अनिकाल पर्दै गर्दै गर्दाखेरि अब ऊ सबै सम्पत्ति सिद्धियो। सम्पत्ति सिद्धिने बित्तिकै काम त गर्नै पर्यो, किनभने पेट त कराउँछै कराउँछ। अनि ऊ कति ठाउँ कामको लागि एप्लिकेसन भर्नु जान्छ, हैन? सबै ठाउँमा जान्छ, तरै पनि उसले काम पाउँदैन थियो। तर अन्त्यमा एउटा ठाउँमा काम पाउँछ। त्यो काम चाहिँ कस्तो काम भन्दै गर्दै गर्दाखेरि जे काम यहुदीको बच्चाले गर्नु पाउँदैन थियो, गर्नु सक्दैन थियो, त्यो काम उसले गरी पठायो। त्यो चाहिँ के हो त? सुँगुरहरूलाई चारो खुवाउने काम। अनि यहुदीहरूले अझै पनि सुँगुर खाँदैन, छुँदैन पनि, उनीहरूको लागिलाई सुँगुर चाहिँ अनक्लिन एनिमल हो। तर यहुदीको बच्चा भएर उसले त्यो काम गर्नु पर्यो जुन काम चाहिँ उसको औकातले पनि दिँदैन थियो। तर यो यहुदीको बच्चाले सुँगुर चराउने काम उसले पाउँछ। अनि के भन्छ भने सुँगुरले खाने चाराले उसले आफ्नो पेट भर्न चाहन्थ्यो, तर पनि पाउँदैन थियो भनेर भन्छ। भन्नु त कति धेरै दर्दनाक अवस्थामा रहेछ। अनि आफै विचार गर्नुभएको होस्, सुँगुरको चारोमा के चाहिँ भिटामिन हुन्छ होला? नथिङ, होइन? बट ऊ सर्भाइभ मात्र हुन चाहन्छ। यहाँबाट हामी के थाहा पाउँछौँ भनेदेखिलाई चाहिँ जब हामी परमेश्वर पितादेखि out of context, out of हामी कम्युनिकेसनमा हामी रहन्छौँ नि, समहाउ हाम्रो जीवन, आत्मिक जीवन पनि कहिलेकाहीँ त्यस्तै नै भएर हुन्छ नि। मतलब जे कुरोमा भाइटामिन छैन, जे कुरा हाम्रो लागिलाई के भनौँ मतलब होलसम छैन, हामी त्यही कुरोको एडिक्टेड हामी बनी पठाइरहेको हुन्छौँ, होइन, सबै कुरोको बिचमा। तर अन्तिममा यो छोराको विषयमा बाइबलले के भन्छ भने 17, 18, 19 पदमा उसको चेत खुल्यो भनेर भन्छ। उसको के खुल्छ अरे? चेत खुल्यो भनेर भन्छ। एकचोटि मैले यो वचनलाई पढ्दै गर्दै गर्दाखेरि प्रभुले मलाई हुन्छ नि मतलब यहाँ भित्रबाट एउटा कुरालाई भन्नुभएको थियो। समटाइम परमेश्वरले हुन्छ नि, परमेश्वरको घरमा हुँदाखेरि हाम्रो चेत खुल्दैन। परमेश्वरले एलाउ गर्नुहुन्छ सुँगुरको भित्र जानुको लागिलाई, ताकि हाम्रो चेत खुल्नुको लागिलाई, होइन। उसको चेत खुल्नुको लागि बाबु घरमा हुँदा नि चेत खुल्थ्यो होला नि त, तर खोलेन क्या, होइन। उस कस्तो अवस्थामा छ, ऊ कस्तो छ भन्ने कुरो हुन्छ नि, त्यो कुरो देखिनुको लाग्ला भए पनि ऊ सुँगुरको भित्र हुनु परिरहेको हुन्छ, हैन? अनि उसको चेत खुल्छ भनेर भन्छ। अनि तीनवटा विशेष चेत खुलिसके पछाडि तीनवटा विशेष काम उसले गरेको छ, जुन काम चाहिँ अहिले पनि हामीले हाम्रो जीवनमा लागू गर्यौँ भनेदेखिलाई अझै पनि प्रभुले चाहनुभएको जस्तो जीवन र उहाँको उद्देश्य र दर्शन अनुसारको जीवन हामी जिउन थालिरहेको हुन्छौँ। तीनवटा काम उसले गरेको छ। त्यो तीनवटा काम चाहिँ 17 देखि तपाईँले हेरिदिनु भएको होस् ल। तब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादार चाकरहरू भरपेट खाएर उबार्ने गर्छ, तर म चाहिँ भोकले मरिरहेछु। 17मा एउटा उसले काम गरेको छ। 18मा म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भनेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब 19, अब म तुरन्त तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरमध्ये एउटा सरह तुल्याउनुहोस्। अनि 20मा उसले अर्को काम गरेको छ, तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो। तीनवटा काम सुन्नुहोस् ल। विशेष आजको वचन नयाँ सालमा हामी प्रवेश गर्दै गर्दै गर्दाखेरि, किनभने यहाँदेखि मुनतिरको घटना तपाईँले पढ्नुभयो भनेदेखिलाई यो छोराले कसरी आफ्नो बाबुको घरमा रिटर्न ब्याक भएको छ नि, हैन? तर उसको बाउको घरमा रिटर्न ब्याक हुनुभन्दा अगाडि उसले यो 17, 18, 19, 20, 21मा तीनवटा काम उसले गरेको छ, जुन काम अनुसार चाहिँ आज पनि हामी त्यही कुरालाई हाम्रो जीवनमा लागू गर्न सक्छौँ कि कसरी हामी 2025लाई छोडेर 2026को लागि जम्प गर्ने। यो कान्छोले कसरी सुँगुरे जीवनलाई छोडेर पिताको घरमा ऊ गएको छ, उसले तीनवटा काम गरेछ। त्यही एक्चुअल तीनवटा कुरोलाई आज हामी गर्न लागिरहेको छौँ। नयाँ सालभित्र प्रवेश गर्नुको लागिलाई हाम्रो जीवनमा यो तीनवटा काम हामीले गर्नुपर्ने हुन्छ। माथि हेरिदिनु भएको होस् त। Number 1 reflect, number 2 repent, and number 3 rise. प्रतिबिम्बित, पश्चाताप र प्रकाशमान भन्ने तीनवटा कुरोहरू उसले गरेको छ। अनि मात्र ऊ सुँगुरो जीवनदेखि ब्याक टु बाउको घरमा ऊ रिटर्न ब्याक भएको छ। नयाँ सालमा हामी प्रवेश गर्दै गर्दै गर्दाखेरि यही तीनवटा सत्यतालाई हामीले हाम्रो जीवनमा एप्लाई गर्नुपर्ने हुन्छ। सुन्नुहोस् ल, यो छोराले यो तीनवटा काम कसरी गर्यो भन्दै गर्दै गर्दाखेरि नम्बर 1 उसले रिफ्लेक्ट गरेको छ, भनेको आफ्नो अवस्थालाई उसले हेरेको छ, निहालेको छ। बाउको घरमा जानुभन्दा अगाडि, नयाँ सालमा जानुभन्दा अगाडि हामीले हाम्रो गर्नुपर्ने कुरो चाहिँ let's reflect 2025। यो साललाई तपाईँले एकचोटि हेर्नुभएको होस्, निहाल्नु भएको होस्, प्रतिबिम्बित गर्नुभएको होस्, हैन? यो छोराले के गर्छ भने जब त्यसको चेत खुलो त्यसले भन्यो, सुन्नुहोस् ल, ऊ आफैले रिफ्लेक्ट गरिरहेको छ उसको जीवनलाई, मेरो अवस्था कस्तो थियो र अहिले म कुन अवस्थामा छु, उसले रिफ्लेक्टमा ल्याइरहेको छ। जब त्यसको चेत खुलो त्यसले भन्यो, मेरो बाबुको धेरै ज्यालादार चाकरहरू भरपेट खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। He reflect himself, उसको लाइफलाई, म कस्तो बाउको छोरा हो, म त्यस्तो बाउको छोरा हो जसको घरमा धेरै ज्यालादार चाकरहरू भरपेट खाएर पनि हुन्छ नि, जुन बेला त्यही बेला खानु पाए तापनि उबार्ने गर्छ, तर look at me, look at myself, म कस्तो अवस्थामा छु। उसले आफूले आफूलाई रिफ्लेक्सनमा ल्याइरहेको छ। अर्को शब्दमा उसको अगाडि उसको ऐना जुन छ नि, उसको पास्ट लाइफ, उसको घरको, उसको बाउको घरको एभ्रिथिङ लाइफ चाहिँ उसले हुन्छ नि मुभी जस्तो तरिकाले उसले रिफ्लेक्सनमा ल्याइरहेको छ। अनि अहिलेको फिलहालको अवस्थालाई उसले निहालिरहेको छ। ऊ बाउको घर जानुभन्दा अगाडि उसले गरेको पहिलो काम के छ त? उसले आफ्नो अवस्थालाई निहालेको छ। अब यो नयाँ साल आउँदै गर्दै गर्दाखेरि धेरैचोटि हामी मानिसले के भन्छौँ, पुरानो कुरालाई बिर्साएर हामी नयाँमा जम्प गऱ्यो, परेको छैन बिर्सिनुको लागि। We have to reflect पुरानो कुराहरूलाई। हालेलुया। धेरैचोटि हुन्छ नि, अघि मैले भन्न खैनीलाई छोड्नुको लागि सुर्ती त्यो औषध गरेको जस्तो क्या, धेरैवटा हुन्छ नि पुरानो कुरालाई बिर्सेर हामी नयाँ कतिवटा कुरा हामीले बिर्सनु पनि पर्छ, कतिवटा कुरालाई हामीले रिमाइन्डमा ल्याउनु पनि हुँदैन, होइन? तर हुन्छ नि कुनै पनि कुरामा हुन्छ नि नेक्स्ट लेभलमा नेक्स्ट कुरामा हामी जानु छ भनेदेखिलाई परमेश्वरले चाहनुभएको उद्देश्यभित्र प्रवेश गर्नु छ, परमेश्वरले राखिदिनु भएको त्यो दर्शनभित्र हामी प्रवेश गर्नु परेको छ। तपाईँको जीवनको विशेष अस्तित्व परमेश्वरले के को लागि बोलाएर राख्नुहुन्छ त्यसमा यहाँ जम्प हुनु छ भनेदेखिलाई तपाईँ र मेरो जीवनलाई एकचोटि हामीले रिफ्लेक्ट गर्नुपर्ने हुन्छ क्या, what am I doing भनेर। तपाईँ आज जति पनि यहाँनिर राम्रो भएर आउनुभएको छ नि, रिफ्लेक्टको एउटा विशेष कारण पनि हो। के भनेको मैले, तपाईँले अहिले जुन राम्रो भएर आउनुभएको छ, तपाईँको रिफ्लेक्सन हेरेर मात्र तपाईँ आउनुभएको छ। त्यो चाहिँ के हो, तपाईँले हुन्छ नि मेकअप गर्दै गर्दाखेरि, लुगा लगाउँदै गर्दा तपाईँ ऐनामा हेरेर मात्रै हो क्या। तपाईँको रिफ्लेक्सन हेर्दै गर्दै गर्दा तपाईँलाई थाहा हुन्छ के कहाँ मिलेको छैन भनेर। तपाईँको ऐनामा तपाईँले हेर्दै गर्दै तपाईँको त्यो प्रतिबिम्ब हो नि ऐनाभित्रको मान्छे, त्यसलाई हेर्दै गर्दै गर्दा कुन जुत्ताले तपाईँलाई सुहाउँछ, कुन इयरिङले तपाईँलाई सुहाउँछ, कुन मेकअपले तपाईँलाई सुहाउँछ, कस्तो ड्रेसअपले तपाईँलाई सुहाउँछ, त्यो रिफ्लेक्सन हेरेर तपाईँ सजिएर आउनुभएको छ क्या। अक्सरमा जब जब हामी हुन्छ नि नेक्स्ट कुराको लागि, नयाँ सालको परमेश्वरले दिनुभएको नयाँ उद्देश्यको लागि हामी प्रवेश गर्नुको लागि छ भनेदेखिलाई चाहिँ हामीले आफूले आफूलाई रिफ्लेक्ट गर्नुपर्ने हुन्छ। अर्को शब्दमा मैले के भनेको भनेदेखिलाई चाहिँ 2025मा what I do, मैले के गरेँ, अनि मैले कसरी गरेँ, अनि मैले किन गरेँ, मैले के के गरेँ भन्ने कुरो हामी एकचोटि सबै कुरोलाई सरर हामीले रिकलमा हामीले ल्याउनु पर्ने हुन्छ। किनभने हामीलाई थाहा छ कतिवटा कुरोमा हामी मिस्ड भयौँ, हामीलाई यो पनि थाहा छ कतिवटा प्रार्थनाको उत्तर परमेश्वरले दिनुभयो, हामीलाई यो पनि थाहा छ कतिवटा कुरोमा म फेल्ड भएको छु भनेर। जब तपाईँले सबै कुरा रिकलमा ल्याउनुहुन्छ नि, तपाईँलाई थाहा हुन्छ तपाईँ कुन कुरामा तपाईँ प्लस पोइन्ट तपाईँको रहेछ, कुन कुरामा तपाईँको नेगेटिभ पोइन्ट रहेछ भनेर। किनभने यो कान्छो छोराले बाउको घरमा जम्प हुनुभन्दा अगाडि उसले आफूले आफूलाई रिकलमा ल्याएको छ, रिफ्लेक्सनमा उसले ल्याएको छ, प्रतिबिम्बित गरेको छ म कस्तो हुन्छ। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो मेरो बाबुको धेरै ज्यालादार चाकरहरू भरपेट खाएर उबार्ने गर्छ, तर म चाहिँ भोकले मरिरहेछु। यो 25 जनवरीको सुरुवातदेखि तपाईँले एकचोटि रिफ्लेक्सनमा ल्याउनु भएको होस्, होइन? तपाईँको वैवाहिक जीवन कस्तो भयो एकचोटि रिफ्लेक्सनमा ल्याउनु भएको होस्। बुढा र बुढी गफ गर्दाखेरि how I did, मैले हाम्रो यो 25मा 2025 सालमा मैले एज अ हस्बेन्ड भएर कस्तो गरेँ रिफ्लेक्सनमा ल्याउनु पर्यो, होइन? श्रीमतीले पनि मैले कस्तो गरेँ हाम्रो वैवाहिक जीवनको लागिलाई रिफ्लेक्सनमा ल्याउनु पर्यो। तपाईँको वैवाहिक जीवन कस्तो भयो, अब हामी कसरी त्यसलाई अझ धेरै राम्रो गर्न सकिन्छ भनेर रिफ्लेक्सनमा हामीले ल्याउनु पर्ने हुन्छ। कतिवटा हुन्छ नि कन्फ्लिक्ट हुने कुरो छ भनेदेखिलाई हामीले एटलिस्ट रिफ्लेक्सनमा हामीले ल्याउनु पर्ने हुन्छ। त्यो कुरा हामीले फेरि पनि खोदल्नु पर्ने हुन्छ। धेरैचोटि हामी कन्फ्लिक्ट हुने अवस्था छ भनेदेखि हामी जम्प हुनु खोज्छौँ, त्यसरी हुँदैन। तपाईँको पिलो यहाँ छ भने यता निचरेर हुँदैन नि, होइन? त्यसलाई यहीँनिर निचर्नु पर्ने हुन्छ। अनि पिलो यहाँ छ भनेदेखिलाई यतापट्टि मलमपट्टि गरेर पनि निको हुँदैन, होइन? जहाँ जे छ त्यहीँनिर तपाईँलाई मैले गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ कन्फ्लिक्ट हुने खालको अवस्था छ भनेदेखि पिलो जस्तो हुन्छ, तर त्यसलाई तपाईँहरू हामीले निचर्नु नै पर्ने हुन्छ, होइन? त्यो खालको कुरो मैले कस्तो गरेँ त्यो यो 25 सालभरिमा, होइन? मेरो आत्मिक जीवनमा मैले कस्तो गरेँ, प्रभुसँगको सम्बन्धमा मैले कस्तो गरेँ, होइन? सेवकाईको जीवनमा मैले कस्तो गरेँ, वचनको अध्ययनको कुरोमा मैले कस्तो गरेँ, सङ्गतिको कुरोहरूमा, आर्थिक कुरोहरूमा मैले कस्तो गरेँ, हामी सबै कुरो रिफ्लेक्सनमा हामीले ल्याउनु पर्ने हुन्छ। किनभने जब तपाईँले सबै कुरा रिकल गर्नुहुन्छ, यो साल मैले कस्तो गरेँ भनेर जब तपाईँले रिकल गर्नुहुन्छ, तब तपाईँलाई थाहा हुन्छ म कतिखेर उठ्नु पर्ने रहेछ भनेर। 2025 जस्तो भयो त्यो सब कुरोलाई भुलेर हामी नयाँ साललाई अँगाल्नु हुँदैन। त्यसरी मैले भन्न, खैनी खाँदा खाँदै सुर्ती, खैनीलाई छोड्नुको लागि, बिर्सिनुको लागि सुर्ती खाएको जस्तो हो त्यो चाहिँ। हामी हुन्छ नि एउटा ब्याड बिहेभियरदेखि अर्को ब्याड बिहेभियर हामी पाइलअप गर्दै गइरहेको हुन्छौँ। प्यानकेकलाई जति धेरै तपाईँले पाइलअप गर्नुहुन्छ अन्तमा लड्ने नै हो नि प्यानकेक त। त्यस्तै नै हामीले गरिरहेको हुन्छौँ। तर हामीले सोच्नु पर्ने हुन्छ मैले कस्तो गरेँ भनेर। किनभने यहाँनिर यो व्यक्तिले, यो छोराले पनि आफूले आफूलाई रिफ्लेक्सनमा रहेको छ, मैले के गरेको छु भनेर। सुन्नुहोस् ल, परमेश्वरको वचनले नि हामी आफूले आफूलाई जाँच गर्नुको लागि बारम्बार बारम्बार हामीलाई हौसला गराएको हुन्छ। धेरैचोटि हामी अरूलाई जाँच गर्छौँ नि, ऊ कस्तो छ भनेर, होइन? उसको व्यवहार कस्तो, अरूलाई जाँच गरेको हुन्छौँ, होइन? तर स्पेसली जब हामी प्रभुको घरमा, प्रभुको समीपमा हामी जानु छ भनेदेखिलाई, नयाँ सालमा हामी प्रवेश गर्नु छ भनेदेखिलाई हामी आफूले आफूलाई जाँच्नु पर्ने हुन्छ। किनभने यो छोराले त्यही जाँच गरेको, म कस्तो मान्छे थिएँ र अहिले म कस्तो अवस्थामा छु। अर्को वचनलाई हेर्नुभएको होस् ल, रिफ्लेक्ट गर्ने विषयमा के भन्छ यशायाह किताबमा, हे बाघी हो यस कुरालाई सम्झ। सबैले सम्झ भन्नुभएको छ त, फेरि पनि सम्झ भन्नुहोस् न।
अघि भनेको कुरो बिर्सिनु भयो होला, तर फेरि सम्झिनुहोस्। यस कुरालाई सम्झ, मनमा दृढ पार र हृदयमा राख। तिनवटा कुरो सम्झ, मन र हृदय भन्ने कुरोलाई, अघि अघिका पुराना कुराहरूलाई सम्झ भनेर भन्छ। कस्तो कुरालाई सम्झने अरे? पुराना भनिदिनु भएको छ त, पुराना कुराहरूलाई। अब सुन्नुहोस् ल, बाइबलमा कतिवटा कुराहरू नसम्झ पनि भनेको छ, पछाडि फर्केर नहेर पनि भनेर भनेको छ। तर कस्तो कुराहरूलाई सम्झिने भन्दै गर्दै गर्दाखेरि मुन्तिर के भन्छ भने, म परमेश्वर हुँ र अरू कोही छैन, म परमेश्वर हुँ, म जस्तै कोही छैन। अर्को शब्दमा यहाँनिर परमेश्वरले इजरायलीहरूलाई पुराना कुराहरूलाई सम्झ भन्ने बित्तिकै कसरी इजरायलीहरूलाई त्यो दासत्वको देशबाट परमेश्वरले गोठालो गर्दै लिएर आउनुभएको थियो, त्यो कुराहरूलाई सम्झ। म मात्रै परमेश्वर हो, म बाहेक कुनै पनि देवी देवता मूर्तिहरू नबनाउनु भन्ने जुन कुरा उहाँले दिनुभएको थियो नि, त्यो कुरोहरूको बिचमा म मात्रै परमेश्वर हो भन्ने जति पनि घटना उहाँले दिनुभएको थियो, त्यो उजाड स्थानमा मन्ना उहाँले जुटाउनु भयो, दिनमा बादल र रातमा खाँबोको त्यो खाँबो भयो उहाँले डोर्याउनु भयो, विषालु सर्पहरू ठुङ्दै गर्दै गर्दाखेरि त्यो ब्रोन्ज सर्पलाई देख्दै गर्दा उनीहरू निको भएको थियो। चट्टानबाट कसरी उहाँले पानीलाई फुटाउनु भयो, कसरी उहाँले ल्याउनु भयो, समुद्रलाई दुई भाग कसरी पार्नुभयो, त्यो सब कुरोहरूले के कुरो देखाइरहेको थियो कि there is only one God, उहाँ चाहिँ यहोवा परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरोलाई, त्यही पुराना कुराहरूलाई सम्झ भनेर उहाँले ल्याउनु भएको छ। किन हामीले पुराना कुराहरूलाई सम्झिने भन्दै गर्दै गर्दाखेरि, किनभने त्यो कुरोहरूले स्टिल उहाँ परमेश्वर हुनुहुन्छ, उहाँ जो हुनुहुन्छ, जो हुनुहुन्छ र जो हुन आउने उहाँ मात्रै परमेश्वर हुनुहुन्छ भन्ने कुरोलाई यहाँनिर विशेष सम्झ भन्ने कुरो भइरहेको छ। मतलब यो भर्सबाट मैले तपाईँलाई के बताउनु खोजेको भनेदेखिलाई चाहिँ we have to remember क्या कतिवटा कुरोहरू। यो 25 साल जिउँदै गर्दै गर्दाखेरि परमेश्वरले गर्नुभएको कतिवटा महान कामहरू छ, हामीले त्यो कुरोलाई सम्झिनु पर्ने हुन्छ। किनभने जे काम परमेश्वरले गर्नुहुन्छ नि अब होइन, जे काम भविष्यमा परमेश्वरले गर्नुहुन्छ त्यो काम चाहिँ परमेश्वरले बितेको समयमा कसरी गर्नुभएको थियो भन्ने कुरोलाई हामी यदि ठम्याउनु सक्यौँ भनेदेखिलाई हामीलाई सजिलो थाहा हुन्छ अब परमेश्वरले के गर्नेवाला रहेछ भन्ने कुरोहरूलाई पनि हामीले सम्झिनु पर्ने हुन्छ। त्यसलाई रिफ्लेक्सनमा हामीले ल्याउनु पर्ने हुन्छ अनि हामीले गफहरू त्यसलाई बातचितमा ल्याउनु पर्ने हुन्छ। अर्को वचन दोस्रो कोरिन्थी 13:5 तिमीहरू विश्वासमा दरिला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर। के गरेर हेर? Have you ever think, कहिले तपाईँले विचार गर्नुभएको छ म विश्वासमा कस्तो छु भनेर? मेरो प्रार्थनाको जीवन कस्तो छ? मेरो सङ्गतिको जीवन कस्तो छ? प्रभुप्रतिको मेरो इमान्दारिता कस्तो छ? त्यो कहिलेकाहीँ हामीले आफूलाई आफूलाई जाँचेर हेर्नुपर्ने हुन्छ। त्यो जाँचमा हामीले यसरी पनि प्रश्न गर्नुपर्ने हुन्छ, त्यस्तो कुन कुरा हो यदि त्यो कुरा आउने बित्तिकै म प्रभुलाई स्टिल अँगालिरहन्छु या त म अर्कै बाटोतिर लाग्छु? प्लान ए र प्लान बी छ कि छैन जाँच्नु पर्ने हुन्छ हाम्रो विश्वासको कुराहरूलाई। त्यो सबै जाँचहरूमा जीवनमा जे भए पनि तर पनि म मेरो परमेश्वरलाई त्याग्दिनँ भन्ने छ भनेदेखिलाई तपाईँ त्यो जाँचमा पास भइसक्नु भएको छ। किनभने हामी धेरैजनाको विश्वास चाहिँ हुन्छ नि, त्यो ठुलो रुखलाई नढल्नुको लागि एउटा सानो अङ्कुश दिएको हुन्छ नि, चोसा दिएको हुन्छ नि, त्यस्तै मात्रै हुन्छ। कतिजनाको हाम्रो विश्वास नढल्नुको लागिलाई त्यो चाहिँ के हो त, इनकेस मण्डलीमा कसैले कसैको गसिप गरिदिएको छ भनेदेखिलाई हाम्रो विश्वास बङ्गै ढल्छ। इनकेस पास्टरले मलाई रिस उठायो भने हाम्रो विश्वास भङ्ग, मतलब त्यसरी पनि हामीले जाँचेर हेर्नुपर्ने हुन्छ। के हुन्छ यदि कसैले मेरो मन दुखायो भने मेरो विश्वास अडिरहन्छ? के हुन्छ यदि कसैले हुन्छ नि मेरो विषयमा मण्डलीभित्रको मान्छेले पछाडि गफ गरिदिएको छ नि, म विश्वासमा दरिलो भइरहेको छु? एकचोटि हामीले जाँच्नु पर्ने हुन्छ। ल, परिवारमा ठुलो घटना घट्यो, परमेश्वरप्रति क्वेसन गर्ने त्यस्तो खालको अवस्था आयो भने त्यतिखेर मेरो विश्वास स्टिल दरिलो भइरहेको छ? रिफ्लेक्सनमा हामीले ल्याउनु पर्ने हुन्छ। तिमीहरू विश्वासमा दह्रोला छौ कि छैनौ भने आफैले आफैलाई जाँचेर हेर, आफैलाई जाँच। जाँचमा असफल भएनौ भने येशू ख्रीष्ट तिमीहरूमा हुनुहुन्छ भन्ने तिमीहरूलाई थाहा हुनुपर्ने हो। रिफ्लेक्ट गर्नुपर्ने हुन्छ आफूले आफूलाई विश्वासको विषयमा। मेरो फ्यामिली लाइफ कस्तो भइरहेको छ रिफ्लेक्ट जाँच्नु भएको छ। एकचोटि क्रस एक्जामिनेसन हुन्छ नि, बुढा र बुढी गफ गर्दाखेरि तिमीलाई के चाहिँ मन परेको छैन मैले गरेको हरकतमा, मैले के चाहिँ सुधार्नु पर्ने हो, होइन? हार्ड टपिकहरू हुन्छ नि, फाइनेन्सियल लाइफ हाम्रो कस्तो भइरहेको छ, होइन? हाम्रो सेभिङ्सहरू कस्तो भइरहेको छ, मैले फाइनेन्सियल लाइफमा मैले सुधार्नु पर्ने एउटा बानी के हो, बुढाले सोध्ला, होइन? बुढीले त्यतिखेर भनिदिनु पर्ने हुन्छ। अनि बुढीको पनि के हो त हुन्छ नि, मैले सुधार्नु पर्ला, धेरै अनलाइन सपिङ नगर्नुहोस् भन्यो भनेदेखिलाई, हालेलुया। मतलब यो रिफ्लेक्सनको कुरोहरू हो क्या, होइन? यो रिफ्लेक्सनको कुरोहरू, किनभने यो कुरो हुँदै गर्दै गर्दाखेरि हामी नयाँ स्टेपमा हामी सर्नु छ नि त। हार्ड टपिकहरू हुन्छ, हार्ड टकहरू हुन्छ, त्यो कुरो हामीले गर्नुपर्ने हुन्छ। शान्ति चाहिँ नि कतिवटा कन्फ्लिक्टलाई बाइपास गरेर होइन क्या, शान्ति चाहिँ कन्फ्लिक्ट हुने कुरो छ भने खोदलेर त्यसलाई गफ गर्नुमा नै शान्ति छ। डराउँछ कि मन दुख्छ कि भनेर कतिवटा कुरा यदि हामी बाइपास गर्छौँ भनेदेखिलाई अन्तमा त्यही कुरो यस्तो विस्फोट भएर निस्किन्छ। कतिवटा कुरो मन दुख्छ होला, डराउँछ होला, रिसाउँछ होला भनेर जब हामी बाइपास गर्छौँ नि, त्यही कुरो अन्तमा ठुलो डेन्जर विस्फोट भएर निस्किने कुरोहरू भइरहेको हुन्छ। आफूले आफूलाई रिफ्लेक्ट गर्ने कुरोहरू। 25मा यसो विचार गर्नुभएको छ त, तपाईँको आत्मिक जीवन कस्तो भयो, तपाईँको आर्थिक जीवन कस्तो भयो, तपाईँको म्यारिड लाइफ कस्तो भयो, तपाईँले के गर्नुभयो, कति धेरै झगडा गर्नुभयो, त्यो झगडामा विशेष तपाईँको कारण कतिवटा के थियो, मेरो फाइनेन्सियल लाइफ, मेरो फाइनेन्सियल गोलहरू के छ, मेरो फ्युचर, मेरो नानीहरूको विषयमा गोल्सहरू के के छ। हामीले समटाइम त्यो कुरोहरूलाई रिफ्लेक्सनमा ल्याउनु पर्ने हुन्छ। जब हामी रिफ्लेक्सनमा प्रतिबिम्बित गर्छौँ नि, हामीलाई थाहा हुन्छ हामी कुन कुरामा चुकेको रहेछौँ भनेर, हामीलाई थाहा हुन्छ हामी कुन कुरामा अब अझ धेरै राम्रो गर्नुपर्छ भनेर। किनभने यो छोराले के गरेको थियो, त्यसको चेत खुले, उसले आफूले आफूलाई रिफ्लेक्सनमा ल्याउँछ। उसले भने मेरो बुबाको घरमा ज्यालादार, धेरै ज्यालादार चाकरहरू भरपेट खाएर उभार्ने गर्छ, तर म चाहिँ भोकले मरिरहेको छु। अनि अर्को उसले गरेको छ, यो रिफ्लेक्ट भयो होइन। अब उसले बाउको घरमा जानुभन्दा अगाडि अर्को उसले गरेको चाहिँ के हो भनेदेखिलाई चाहिँ he repent, उसले पश्चाताप गरेको छ। हेर्नुहोस् ल, उसले त्यति भन्दैन मेरो बाउको घरमा धेरै ज्यालादार चाकरहरू भरपेट खाएर उभार्ने गर्छ, त्यति मात्रै ऊ सीमित रहँदैन होइन, जस्ट रिफ्लेक्सन मात्रै ल्याउँदैन, तर उसले के भन्छ नि, अब म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादार चाकरमध्ये एउटा सरह तुलाउनुहोस्। उसले पश्चातापको कुरोलाई यहाँनिर गरिरहेको छ। आफ्नो कमजोरी के हो भन्ने कुरो वान्स जानिसके पछाडि उसले यहाँनिर अब, किनभने ऊ बाउको घरमा जाँदाखेरि पनि उसले पश्चाताप बाउलाई सरी भनेको नै त्यही छ, बुबा म तपाईँको छोरा भने योग्यको छैन भने भनेर उसले त्यसरी पश्चाताप गरेको छ। कतिवटा यो 25लाई तपाईँले मजाले, यो पुरानो सालमा मजाले तपाईँले खोजतलास गर्दै जाँदै गर्दै गर्दाखेरि हुन्छ नि, पारिवारिक जीवनमा, आत्मिक जीवनमा, आर्थिक जीवनमा, भविष्यको कतिवटा कुरोमा तपाईँले कतिवटा फ्लजहरू भेट्नुभयो भनेदेखिलाई तपाईँ र मैले पश्चाताप गर्नुपर्ने हुन्छ। अब यो पश्चाताप चाहिँ फेरि हुन्छ नि, धेरैचोटि मण्डलीभित्र पश्चाताप भन्ने बित्तिकै घुँडा टेकेर रुनु भन्ने कुरोहरू आउँछ। तर पश्चातापको एउटा हुन्छ नि, मतलब मिनिङ चाहिँ यसको मेटानोया भन्दो रहेछ यसलाई ग्रिकमा होइन, भनेको चाहिँ simply the change of mind भनेर भन्दो रहेछ। अर्को शब्दमा this is what I am doing होइन, I was doing, त्यो ड्रास्टिकली टोटल ओपोजिट डिरेक्सनमा जानु भनेको रहेछ पश्चाताप भनेको चाहिँ। पाप भनेको चाहिँ सिम्पली the missing point भन्दो रहेछ क्या। जस्तै हामी आर्चरी खेल्छौँ नि, खुरु खेल्छौँ नि हामी होइन, हामी भुटानमा चाहिँ प्रायः खेल्दैन आर्चरी खुरु भन्ने। त्यो जुन अब यहाँनिर चाहिँ त्यो बुल्स आइसलाई ठोक्नु भनेर भन्छ नि, त्यत्रो उयसलाई यहाँनिर त्यो बुल्स आइसलाई त्यो मेन पोइन्टमा त्यो तपाईँले हानेको खुरु चाहिँ लागेन भनेदेखिलाई चाहिँ यो मिस्ड it होइन, अनि त्यसलाई नै तपाईँले त्यो पोइन्टलाई मिस गर्नुभयो, त्यसलाई नै सिन भनेर भन्दो रहेछ क्या पाप भनेको चाहिँ होइन। तर अब यसको आत्मिक भित्र ठुलो एउटा रहस्यहरू पनि छ। तर सुन्नुहोस् ल, पश्चाताप भनेको चाहिँ this is, म यो बाटो हिँडिरहेको थिएँ, अब म पश्चाताप गर्छु भनेको यहाँ बसेर घुँडा टेकेर रुनु मात्रै भनेको होइन, त्यो पनि पर्छ। तर म यो बाटो हिँडिरहेको थिएँ, पश्चाताप भनेको चाहिँ होइन रहेछ, म यता जानुपर्ने छ, टोटल तपाईँको डिरेक्सन चाहिँ चेन्ज भएर तपाईँ यता जानु भनेको पश्चाताप भनेको चाहिँ मिनिङ, पश्चातापको मिनिङ मैले त अब नराम्रो काम पो गरिरहेको रहेछु होइन, प्रभु मलाई क्षमा गर्नुहोस्, त्यति मात्रै होइन पश्चाताप भनेको चाहिँ। तर के त्यसको टोटल ओपोजिट डिरेक्सनमा तपाईँ हिँड्नु, त्यो चाहिँ उहाँको धार्मिकताको मार्गमा हिँड्नु। यो छोराले के गरेको छ, म उठेर आफ्नो बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, अब उपरान्त म तपाईँको छोरा भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादार चाकरमध्ये एउटा सरह तुल्याउनुहोस्। हामीले नि यो सालभरिमा कतिवटा मिस गरेको मिसिङ पोइन्टहरू हुन्छ हैन। तपाईँले अस्ति 25 साल 24लाई बिदा मार्दै गर्दै अरे 25 सालमा तपाईँ हुन्छ नि प्रार्थना गर्दा कति ठुल्ठुलो भाकल गर्नुभएको थियो होला, प्रभु यो सालदेखि चाहिँ म यस्तो गर्छु भनेर। तर अहिले हेर्दै गर्दाखेरि फेरि पनि मिस गर्नुभयो होला। तर त्यसलाई फर्केर फेरि पनि तपाईँ र मैले पश्चाताप गर्नुपर्ने हुन्छ। प्रभु मैले त्यो कुरालाई मिस गरेँ, तर यो सालदेखि म फेरि पनि हुन्छ नि तपाईँको अनुग्रहमा म अर्को डिरेक्सनमा लागिरहेको छु। रिपेन्टको कुरोहरू बाइबलमा जब जब रिपेन्ट भन्ने शब्द आउँछ, त्यो रिपेन्ट भन्ने शब्द आउँदै गर्दै गर्दाखेरि हुन्छ नि संसारपट्टि दृष्टिकोण थियो भनेदेखिलाई टोटल ब्याक टु फेरि प्रभुतिर फर्किनु। एकदम भर्स हेर्नुभएको होस् ल, हितोपदेश 28:13 र 14, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ। रिपेन्टेन्स भनेको चाहिँ you have to be responsible for what you did. तपाईँ र म हुन्छ नि त्यो कुरोमा रेस्पोन्सिबल हुनु पर्यो क्या, मैले गरेको नै हो, गल्ती मबाट भएको नै हो। यहाँ के भन्छ? र जसले ती स्वीकार गर्छ र अनि के भन्छ? त्याग्छ भनिदिनु भएको छ त। फेरि पनि त्याग्छ भनिदिनुहोस् न। रिपेन्टेन्सको पश्चातापको सही मिनिङ चाहिँ त्यसलाई स्वीकार गर्नु र त्यसलाई के गर्नु? त्याग्नु भन्ने कुरो हुन्छ। आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। परमप्रभुसँग सधैँ डराउने मानिस धन्यको हो, तर आफ्नो हृदय कठोर पार्ने मानिस सङ्कष्टमा पर्छ। यो वचनलाई आफ्नो पाप भन्ने बित्तिकै हामीले व्यभिचार, लम्पटपना, गुटबन्दी, झैझगडा, मोजमजा, भोग विलास हुन्छ नि, यस्तो काटमारको कुरोहरू तपाईँलाई याद आएला पाप भन्ने बित्तिकै। सुन्नुहोस् ल, अघि मैले भने नि पाप meaning sin meaning simply you miss the point. तपाईँले जानेर हिर्काउनु पर्ने, तपाईँले त्यसलाई मिस गर्नुभयो। यसलाई यसरी पनि तपाईँले हेर्नुभएको होस्, होइन? तपाईँले यसलाई यसरी पनि हेर्नुभएको होस्। तपाईँले कुनै काम गर्दै गर्दै गर्दाखेरि गल्ती भयो तपाईँबाट, तपाईँले त्यसलाई के स्वीकार गर्नु तयार हुनुहुन्छ? हो मैबाट गल्ती भएको भनेर, अर्थात् लुकाउने प्रयास गर्नुहुन्छ, फल्नाको कारणले गर्दा नि भनेर भन्नुहुन्छ। यो के भन्छ? आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन। जब तपाईँ र मैले कुनै पनि कुरा गर्दै गर्दा मिस्ड भएको छ भनेदेखिलाई तपाईँ र म रेस्पोन्सिबल हुनु पऱ्यो क्या त्यो कुरोहरूमा। हो मैले गर्दा गर्दै हुन्छ नि मैले बिराएँ होइन, म त्यसमा रेस्पोन्सिबल छु। त्यस्तो व्यक्तिहरूलाई तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यो व्यक्तिले के पाउँछ? कृपा पाउँछ भनेर भन्छ। कुनै पनि कम्पनीभित्र तपाईँले याद गर्नुभएको होस्, यदि कसैले अब काम गर्दै जाँदै गर्दाखेरि अलिकति गडबड हुन्छ, अलिकति मिस्टेक हुन्छ, दुईजनामा एउटाले भन्छ त्यो मबाट गल्ती भएको भन्छ, तर अर्कोले भन्छ उसको कारणले गर्दा भन्यो भने कम्पनीको बसले कसलाई चाहिँ ठुलो जिम्मेवार दिन्छ? जसले रेस्पोन्सिबल लिन्छ त्यसैलाई दिन्छ। किनभनेदेखिलाई साइड लगाउने दोष दिने व्यक्तिले कहिले पनि आफ्नो हुन्छ नि आफ्नो जीवनमा कहिले पनि असल गर्नु जाँदैन। किनभने उसले जहिले पनि कुनै पनि गल्ती छ भनेदेखिलाई उसले दोष देखाउने व्यक्ति उसले खोजेको नै हुन्छ। रेस्पोन्सिबल हुन सिक्नु पर्यो। अर्कालाई दोष दिने काम उत्पत्तिदेखि आयो नि। आदम तैँले यो के गरिस्? तपाईँले दिएको पत्नीको कारणले गर्दा यस्तो भयो। पत्नी के भने सर्पले मलाई झुकायो, होइन? त्यो हुन्छ नि साइड लगाउने कुरो भएन क्या। अर्को जस्तोमा यो सालभरिमा जे जस्तो भयो नि तपाईँको प्लस पोइन्ट नेगेटिभ पोइन्ट होइन। अझ स्पेसली अब हाम्रै अब श्रीमान श्रीमतीको बिचमा जाउँ न होइन, बुढीले भने तपाईँले यो पालि साह्रो धेरै झगडाको बिउहरू ल्याउनु भयो, रेस्पोन्सिबल हुनुहोस्, तिमीले गर्दा पनि त हो नि त भन्न थाल्यो भनेदेखिलाई त्यहाँनिर दुईजनाको हुन्छ नि ताका र ताक हुन थाहा पऱ्यो होइन। अर्को यो पालिको हुन्छ नि के अरे खर्चहरूमा तपाईँले अलि धेरै सपिङ धेरै गर्नुभयो, let's be honest होइन, रेस्पोन्सिबल हुनुभएको छ। होइन नि त्यो होइन, हाम्रो इन्कम अलि धेरै आएको थियो, त्यो साइड लगाउने लुकाउने हुन्छ नि, मतलब प्रयास हामीले गऱ्यौँ भनेदेखिलाई के हुन्छ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ। कान्छो छोरोले कृपा पाउनुको अगाडि उसले स्वीकार गरेको थियो क्या, म तपाईँको छोरा भनिने योग्यको छैन, म त जे भयो नि छोरा नै थिएँ नि, तपाईँले मलाई किन जानु दिनुभयो, पिटा लगाएर भने घरमा राख्नु पर्थेन भनेन क्या उसले बाउलाई। तर ऊ रेस्पोन्सिबल भएको छ, उसले लुकाएन उसको पापहरूलाई, अनि ऊ आफ्नो घर बाबुको घरमा स्वीकार योग्य भएको छ। हाम्रो यो 25 साल भनेमा कतिवटा तपाईँ र मैले मिस गरेको कुरोहरू छ होला, होइन? प्रभुसँग तपाईँले एक्लै प्रार्थना गर्नुभएको थियो, प्रभु यो साल चाहिँ म तपाईँसँग सम्बन्धमा बढ्छु भनेर, तर सक्नु भएन होला। Let's be honest with God, responsible हुनु। प्रभु मैले सकिनँ, मैले जानिनँ, मेरो शरीरले मलाई दिएन, तर पनि म तपाईँसँग फेरि पनि त्यो कुरोमा आउँछु, म स्वीकार गर्छु र त्याग्छु। नम्बर 3 नि के गर्नुपर्ने छ भनेदेखिलाई we have to rise. सबैले प्रकाशमान भनिदिनुहोस् न, फेरि पनि प्रकाशमान भनिदिनु भएको छ। अब यो कान्छो छोरोले के गरेको छ, त्यति भनिसके पछाडि तब त्यो उठेर आफ्नो बाबु कहाँ गयो भनेर भन्छ। अनि मुन्तिरेको घटना तपाईँले मजाले पढ्नुभयो भनेदेखिलाई त्यो बाउको घरमा जान्छ, बाउले उसलाई अँगालो हाल्छ, अनि अन्तमा त उनीहरूको घरमा त ठुलो पार्टी भोज बाउले लगाइरहेको हुन्छ। सी, एउटा सुँगुरको खेतदेखि कसरी एउटा ठुलो भोजसँग हुन्छ नि, सुँगुरको चारा खाने त्यो मेन्टालिटीदेखि कसरी बाउको घरमा ठुलो भोजको त्यो विराट टेबलमा उसलाई बस्नुको लागि कुन तरिकाले उसलाई योग्यको बनायो भनेदेखिलाई यही तिनवटा काम उसले उसको जीवनमा गरेको छ। He reflect first himself, ऊ कस्तो छ, ऊ कस्तो अवस्थामा छ, उसले पश्चाताप गरेको छ उसको कस्तो अवस्थालाई थाहा पाएर, अनि त्यस पछाडि ऊ प्रकाशमान भएको छ। ऊ उठेर आफ्नो बुबाको घरमा गयो भन्नुहुन्छ। तब त्यो उठेर आफ्नो बुबाको घरमा गयो, तर धेरै टाढा छँदा त्यसको बाबुले त्यसलाई देखेर दयाले भरिए दौडेर गए, त्यसलाई चुम्बन हालेर त्यसलाई अँगालेर हालेर त्यसलाई चुम्बन गरे भनेर भन्छ। सी, यो सालभित्र नि हामी प्रवेश गर्दै गर्दै गर्दाखेरि प्रभुले दिनुभएको यो ब्रान्ड न्यू 2026 भित्र हामी प्रवेश गर्दै गर्दै गर्दाखेरि एकचोटि अहिलेदेखि नै तपाईँले निहाल्नु भएको होस्। नम्बर 1, तपाईँको प्राइभेट लाइफ, पब्लिक लाइफ छोडिदिउँ होइन। फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा, युट्युबमा मैले कति लाइक्स र लभ पाएँ त्यो होइन, तर तपाईँको अघि भने आफैले आफूलाई जाँचेर हेर। फर्स्ट तपाईँ आफैले आफूलाई एकचोटि जाँच्नु भएको होस् होइन, म कस्तो गरिरहेको छु एज अ माइसेल्फ अनि प्रभुको अगाडि how am I doing र what am I doing भन्ने त्यो तपाईँले प्रश्न गर्नुपर्ने हुन्छ। वान्स त्यो सबै कुरो तपाईँले रिफ्लेक्समा ल्याउनु भयो भनेदेखिलाई तपाईँले प्रायः पाउनुहुन्छ कतिवटा कुरोमा तपाईँले माइन्ड चेन्ज गर्नुपर्ने कुरोहरू, एक्सन चेन्ज गर्नुपर्ने कुरोहरू, बाटो चेन्ज गर्नुपर्ने कुरोहरू। Not only that, हामी अब प्रकाशमान हुनु परेको छ, हामी उठ्नुपर्छ। सुन्नुहोस् ल, कुनै पनि अवस्थादेखि नेक्स्ट अवस्थामा परमेश्वरले चाहनुभएको जस्तो अवस्था दिनु छ भनेदेखिलाई चाहिँ नि रिफ्लेक्सन मात्रै पनि काफी छैन। तपाईँले जानेर हुन्छ नि, तपाईँको अवस्था बुझेर मात्रै पनि काफी छैन, तर त्यस पछाडि तपाईँ र मैले जान्नुपर्ने चाहिँ पश्चाताप गर्नुपर्ने रहेछ। फेरि पश्चाताप गर्न मात्रै पनि काफी रहेन रहेछ, किनभने यो छोराले के गर्छ, ऊ उठेर आफ्नो बाबु कहाँ गयो भनेर भन्छ। सबैले उठेर भनिदिनुहोस् त, उठेर भनिदिनुहोस् न। यो उठाइ कहिलेकाहीँ तपाईँको लागि बिहानै हुनसक्छ, यो उठाइ कहिलेकाहीँ तपाईँको लागि मन नपर्दा नपर्दा नै प्रार्थना गर्नुपर्ने अवस्था हुन्छ। यो उठाइ कहिलेकाहीँ तपाईँको लागि मन नपर्दा नै वचन खोलेर पढ्नुपर्ने हुन्छ। यो उठाइ तपाईँको लागि हुन्छ नि कसै राम्रो वचन तपाईँले सुन्नुपर्ने हुन्छ, एउटा बुक पढ्नुपर्ने हुन्छ होला। यो उठाइ गाह्रो। तपाईँ र मैले तपाईँको फाइनेन्सियल स्ट्याटस, तपाईँको आत्मिक स्ट्याटस, म्यारिज स्ट्याटस जानेर मात्रै काफी छैन, तर त्यसमा तपाईँ र म प्रकाशमान हुनु परेको छ। यो वचनले हेरिदिनु भएको छ, उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ, परमप्रभुको महिमा तमाथि उदाएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अँध्यारोले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तमाथि चम्कनुहुन्छ र उहाँको महिमा तमाथि प्रकट हुन्छ। आमेन भनिदिनु भएको छ। 26तिर जम्प हुनु छ भनेदेखिलाई यो तिनवटा काम तपाईँ र मेरो जीवनमा भएको हुनुपर्छ। Reflect our life. यही बेलादेखि म यसरी प्रश्न गर्नुभएको छ क्या, म कस्तो छु? पहिला चाहिँ म कस्तो छु, मैले के गरिरहेको छु, म कस्तो हुनुपर्छ, अनि बुढाबुढी गर्नुभएको छ। Am I a good husband? Am I a good wife? के म असल श्रीमान हो? के म असल श्रीमती हो? त्यतिखेर अनेस्ट कुरोहरू आउँदै गर्दै गर्दाखेरि डिफेन्सिभ मोडमा होइन, तिमीले गर्दा हो नि त भन्ने होइन, तर के स्वीकार गर्नुभएको होस्। कतिवटा कुरोहरू चाहिँ नि हामी हुन्छ नि रिप्लाई दिनुको लागि सुन्छौँ अरे, तर बुझ्नुको लागि होइन अरे।
मेरो कतिवटा ब्लाइन्ड स्पट मेरो श्रीमतीले देखाउँदैछ भनेदेखिलाई तिमी बुढी भएर त्यसो भन्ने मलाई भन्नु भएन मैले, तर के I have to understand हो रहेछ भनेर मैले त्यो कुरोलाई स्वीकार गर्नु सक्नु पर्यो। अनि मात्र तपाईँले सुन्नुहोस् ल, कुनै पनि पाप तपाईँले स्वीकार गर्नु मतलब तपाईँकोबाट भएको भनेको तपाईँले स्वीकार गर्नु भएन भने तपाईँ पश्चाताप पनि गर्नुहुन्न। जुन कुरो तपाईँ पश्चाताप गर्नुहुन्न त्यो कुरोमा तपाईँ प्रकाशमान पनि हुनुहुन्न। अर्को यसरी विचार गर्नु न, कुनै पनि मान्छेले धेरै के अरे ल हुन्छ नि जाँड रक्सी खाँदैछ भनेदेखिलाई जबसम्म उसलाई फिल हुँदैन नि मैले धेरै खाएको छु भनेर, जबसम्म उसलाई लाग्दैन नि तबसम्म सुध्रिने बाटो उसले कहिले खोज्दैन क्या। तर उसलाई यो पोइन्टमा आउनु पऱ्यो कि हो रहेछ मैले धेरै खाँदैछु भनेर, अनि मात्रै उसले चेन्ज गर्नु सक्छ, अनि मात्रै ऊ उठ्नु सक्छ। घरभित्र, मण्डलीभित्र, आत्मिक जीवनभित्र हुन्छ नि, पारिवारिक जीवनभित्र, फाइनेन्सियल जीवनभित्र यदि तपाईँ र मैले गरिरहेको कुरोमा हामी रेस्पोन्सिबल छौँ भनेदेखिलाई तपाईँ र मलाई उठ्नुको लागिलाई, प्रकाशमान हुनुको लागि सजिलो भइरहेको हुन्छ। सो त्यही भएर होम चर्च परिवारहरू एकचोटि विचार गर्नुभएको होस्, म कस्तो छु, मैले के गरेको छु, प्रभुप्रतिको मेरो सम्बन्ध कस्तो छ, मेरो वैवाहिक सम्बन्ध कस्तो छ, मेरो आत्मिक सम्बन्ध कस्तो छ। यदि यो तिनवटा कुरो तपाईँ र मैले मजाले गरेँ भनेदेखिलाई नि म विश्वास गर्छु यहाँ आउने बुधबारको सङ्गतिमा तपाईँ कति फ्री भएर प्रभुलाई आराधना गर्न सक्नुहुन्छ, कति फ्री भएर प्रभु यो 26 लागि ठाई एस्पेक्ट तपाईँ गर्न सक्नुहुन्छ। प्रभुले राखिदिनु भएको त्यो विशेष वरदानहरूमा, दानहरूमा, उद्देश्यहरूमा तपाईँ कति खुल्लासँग तपाईँले जम गर्न सक्नुहुन्छ। किनभने पिताले पश्चाताप गर्ने, प्रतिबिम्बित गर्ने र प्रकाशमान हुने छोराहरूको जहिले पनि वेटिङ गरिराख्नु भएको हुन्छ। आमेन भन्नुभएको होस्। आउनुहोस् हामी छोटो प्रार्थना गर्नु। प्रभु हामी तपाईँलाई धन्यवाद भन्छौँ। Thank you so much हेर्नु सम्पूर्णलाई। आजको वचनलाई तपाईँले फर्स्टदेखि अहिलेसम्म हेरिदिनु भएको लागि प्रभुले तपाईँलाई आशिष गरेको होस्। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने म तपाईँलाई हौसला गराउन चाहन्छु। हामीले प्रत्येक हप्ता लगाउने नयाँ नयाँ भिडियोजहरू आउनुको लागिलाई यो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होस्। अनि आजको वचन तपाईँलाई औधिन धेरै आशिषमा लागेको छ भने तपाईँले आफ्नो साथीहरूलाई सेयर पनि गर्न सक्नुहुनेछ। अनि अझ धेरै यस्ता खालको भिडियोजहरू, म्यासेजहरू तपाईँलाई हेर्नको लागिलाई हाम्रो च्यानलभित्र तपाईँले जानुभयो भने धेरैवटा कुरोहरू तपाईँले त्यहाँनिर पाउनुहुन्छ। विभिन्न टपिक्सहरूमा तपाईँले त्यहाँबाट पनि हाम्रो वचनहरू तपाईँले हेर्न सक्नुहुनेछ। सो प्रभुले तपाईँलाई सम्पूर्णलाई आशीर्वाद गरेको होस्। अभिवादन।